भने जस्तै कुनै पनि देशमा नभएको जात्रा नेपालको प्रधानमन्त्रीले देखाइदियो। भनेको मतलब यो संकेत गुठी विधेयक, एमसीसी विधेयक, नागरिकता विधेयक, मिडिया विधेयक, सबै विधेयकै विधेयक ल्याएर प्वाप्प खाएर नेपाललाई सिँगै नेपाल निल्ने यसको ठुलो दाउ रहेछ। राष्ट्रको लागि हामी जे पनि गर्न तयार छु भन्दाखेरि एकदम खतरा छ भनेर भन्नुभयो उहाँले। अनि मैले भन्नुहोस् न भन्नुहोस्, कुनै दिन काम लाग्छ यो भनेर मैले भने। भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामी ब्यारेकबाट निक्लन मिल्दैन, कसैको अन्दरमा छ, हामीलाई यदि ब्यारेकबाट निकाल्ने हो भने जनता लिएर हाम्रो सैनिक मुख्यालयमा ब्यारेकमा आएर ढुङ्गा मुढा गर्न सक्नुहुन्छ कि हुन्न भनेर मलाई उहाँले भन्नुभयो। यही हो, अझ पनि जनता रिस्क लिन चाहनुहुन्न। किन भन्दाखेरि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, जनता बलिया भए दरबार बलिया हुन्छ भनेर भन्नुभएको थियो। तर जनता कमजोर भएको हुनाले दरबार गयो, दरबार गइसकेपछि अब देश पनि गयो।
प्रधानमन्त्रीले जसरीकन हिजो केक काटेर देशको अपमान गरे, तपाई तुरन्त संसदमा अविश्वासको प्रस्ताव लगेर जानुहोस् र यो केपी ओलीलाई सिद्ध्याउनुहोस् र प्रधानमन्त्रीबाट पदच्युत गर्नुहोस्। तपाईको सबैभन्दा निष्ठा र सिद्धान्तको राजनीति त्यही हुनेछ।
कहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तै कुनै पनि देशमा नभएको जात्रा नेपालको प्रधानमन्त्रीले देखाइदियो। भनेको मतलब यो संकेत गुठी विधेयक, एमसीसी विधेयक, नागरिकता विधेयक, मिडिया विधेयक, सबै विधेयकै विधेयक ल्याएर प्वाप्प खाएर नेपाललाई सिँगै नेपाल निल्ने यसको ठुलो दाउ रहेछ। अब यो नेपालको लागि नेपालीले यो राष्ट्रको नेतृत्व लिएर तपाईहरूको सामुन्ने उभिएको छ। तपाईहरू साथ दिनुहुन्छ कि हुन्न? किन भन्दाखेरि राम नाम मात्रै भन्ने कि देशको काँड पनि थाप्ने। यो देशको सबभन्दा ठुलो महत्त्वपूर्ण भनेको नेपाली जनता, राज संस्था, नेपाली सेना, यो तिनवटा जग यो देशमा रह्यो भने देश रहिरहन्छ, होइन भने देश सकिन्छ। यिनीहरूले त यहाँ चाहिँदो नचाहिँदो विधेयक ल्याएर यिनीहरूले देशलाई सखा पारेर यिनीहरू त विदेशतिर जाने तर्खरमा लागिरहेको छ। त्यसकारण हामी जनताले, हामी पनि जनता हो, तपाईँहरू पनि जनता हो, हामी तपाईँहरूलाई गुहार माग्न आएको छु। अब तपाईँहरूको भनाइ के छ त? देश जगाउने कि नजगाउने? के भारतको र अमेरिकाको गुलाम भएर बस्न चाहनुहुन्छ कि स्वतन्त्र नेपाली भएर बस्न चाहनुहुन्छ तपाईँहरू? यदि जनताले साथ लगभग धेरै वर्ष भइसक्यो हामी सडकमा कराएर हिँडेको, अब जनताले साथ दिने पक्षमा छैन भने हाम्रो अन्तिम विकल्प हो सेना नै हो। नेपाली सेनालाई गुहार माग्छु म, हामी सकेसम्म यो देशमा सैनिक शासन लागू नहोस् भन्ने हाम्रो भनाइ छ। तर यो सैनिक शासन पनि असफल भयो भने देश सखा भइहाल्यो। त्यसकारण आदरणीय दाजुभाइहरूलाई नै हामी गुहार माग्न आएको छु। अब सबै जनताले साथ दिनुहुन्छ भने मलाई आज म एउटा रहस्य खोल्छु तपाईहरूलाई। 35 वर्ष अगाडिको कुरा हो यो। हाम्रो एउटा संस्था छ, त्यो संस्थामा हाम्रो मिटिङ सुरु भइरहेको बेलामा स्वयम्भू भुइँखेलमा हो हाम्रो संस्थाको अफिस। त्यहाँ संस्थाको अफिसबाट म निक्लेर चिया खान्छु भनेर बाहिर निक्लेर एउटा सानो छाप्रोमा एकजना आमैले चिया पसल राखिरहेको थियो। त्यहाँ सबै छाउनीको सेनाहरू चिया खान आइरहेको थियो। त्यहाँ एकजना बहालवाला जज साहब पनि हुनुहुन्छ। उहाँले मलाई, उहाँसँग मेरो केही क्षण डिस्कस पर्यो, तपाईँहरू यहाँ के को लागि आउनुभएको, तपाईँ त यहाँको होइन जस्तो लाग्यो भने हामी बसन्तपुरको हो भनेर भने। त्यसपछि तपाईँहरू यहाँ के को लागि आउनुभएको भने हाम्रो एउटा संस्था छ, त्यो संस्थाको लागि हामी यहाँ मिटिङमा आएको भन्दाखेरि संस्थाको नाम पनि सोध्नुभयो। अनि त्यसपछि यो संस्थाको एजेन्डा के के हो भनेर सोध्नुभयो। हामीले यो संस्थाको एजेन्डा वर्क पर्मिट, विदेशीहरूलाई वर्क पर्मिट प्रणाली लागू गर्नुपर्छ, नागरिकता विदेशीलाई दिनु हुँदैन र जलस्रोत विभिन्न किसिमको एजेन्डाहरू भएको। त्यो बहालवाला जज साहबले के भन्नुभयो भन्दाखेरि अनि मैले सोधेँ, 46 सालपछि देश खत्तम भइसक्यो जज साहब, तपाईँहरू के हेरेर बस्नुभएको, किन सैनिक अगाडि नबढेको भन्दाखेरि त्यो बेला श्री 5 को सरकार हो, अहिले नेपाल सरकार। त्यो बेला उहाँले भन्नुभयो हामी श्री 5 को सरकारको अन्दरमा, भनाइको मतलब राजाको अन्दरमा छु, त्यसकारण त्यहाँबाट पर्मिसन नदिकन हामी आउन मिल्दैन। तर एउटै मात्र उपाय छ, यसमा ठुलो रिस्क लिनुपर्छ, तपाईँहरू रिस्क लिन सक्नुहुन्छ भनेर मलाई उहाँले जिज्ञासा राख्नुभयो। मैले भने राष्ट्रको लागि हामी जे पनि गर्न तयार छु भन्दाखेरि एकदम खतरा छ भनेर भन्नुभयो उहाँले। अनि मैले भन्नुहोस् न भन्नुहोस्, कुनै दिन काम लाग्छ यो भनेर मैले भने। भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामी ब्यारेकबाट निक्लन मिल्दैन, दसैँको अन्दरमा छ, हामीलाई यदि ब्यारेकबाट निकाल्ने हो भने जनता लिएर हाम्रो सैनिक मुख्यालयमा ब्यारेकमा आएर ढुङ्गा मुढा गर्न सक्नुहुन्छ कि हुन्न भनेर मलाई उहाँले भन्नुभयो। यही हो, अझ पनि जनता रिस्क लिन चाहनुहुन्न। किन भन्दाखेरि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, जनता बलिया भए दरबार बलिया हुन्छ भनेर भन्नुभएको थियो। तर जनता कमजोर भएको हुनाले दरबार गयो, दरबार गइसकेपछि अब देश पनि गयो। के भन्ने त अब तपाईँहरूलाई, केही पनि रिस्क लिन सक्नुहुन्न भनेदेखि त हामी जानु पर्यो सैनिक मुख्यालयमा अब। अनि त्यो बेला उहाँहरू निस्केपछि यहाँ कतिजना सकिन्छ थाहा छैन, उहाँहरू आफ्नो काम गरेर फर्किन्छ। अनि किन भन्दाखेरि अब देशको अन्तिम घडी आइसकेको छ देश लगाउने। अब हामी नेपालको लागि नेपालीले हामीले यो ठाउँ ठाउँमा खबरदारी सभा गरेर पनि उनीहरूले वास्ता गरेन, व्यवस्था गर्यो भने यो देशमा तार पनि बल्छ, मसाल जुलुस निस्किन्छ, नेपाल बन्दको घोषणा हुन्छ फेरि।
यहाँनिर यति मात्रै के कुरा जोड्न खोजेको भने तपाईँ आज जुन चाउचाउ खाइरहनु भएको छ त्यो यदि नेपाल सरकारले जनताका निमित्त काम गर्ने हो र जनताका लागि यदि यो सरकार हो भने तपाईँ त्यो चाउचाउ मात्र 2 रुपियाँ 75 पैसामा पाउनुहुन्थ्यो। तपाईँले 17 रुपियाँ 25 पैसा के का लागि तिर्नुभयो त? के गोकुल बास्तोला जस्ता जुकाहरूलाई पाल्नका लागि हो त? के केपी ओली जस्ता भ्रष्टाचारीहरूलाई पाल्नका लागि हो त?
तपाई जुन कोका कोला बजारमा अब यो गर्मीको मौसममा पिउनुहुनेछ त्यो तपाईले 50 रुपियाँ तिरेर पिउनुहुन्छ। तर यदि नेपाल सरकारले नेपाली जनताका लागि काम गरेर यदि नेपाली जनताका हितका निमित्त वास्तवमा काम गर्यो भने त्यो कोका कोला बढीमा 5 रुपियाँ मात्रै तिर्नुहुनेछ, बढीमा 5 रुपियाँ तिरेर तपाई पिउन सक्नुहुन्छ। अनि 45 रुपियाँ के यस्तै केपी ओली जस्ता जुकाहरूलाई पाल्नका लागि हो त? होइन भने मैले जस्तै पनि आज कम्युनिस्टहरू जसले आफूलाई कम्युनिस्ट ठान्छन्, म तपाईलाई यही शान्ति बाटिकाबाट एउटै मात्रै चुनौती के दिइरहेको छु भने तपाईको प्रधानमन्त्रीले जसरी कन हिजो केक काटेर देशको अपमान गरे, तपाई तुरन्त संसदमा अविश्वासको प्रस्ताव लगेर जानुहोस् र यो केपी ओलीलाई सिद्ध्याउनुहोस् र प्रधानमन्त्रीबाट पदच्युत गर्नुहोस्। तपाईको सबैभन्दा निष्ठा र सिद्धान्तको राजनीति त्यही हुनेछ। त्यसो भएको हुनाले कम्युनिस्ट मित्रहरूलाई, कम्युनिस्ट सभासदहरूलाई जसले सैद्धान्तिक राजनीति गर्नुभएको छ र निष्ठाको राजनीति गर्नुभएको छ भने मेरो यति मात्रै तपाईसँग रिक्वेस्ट हो, अनुरोध हो कि तपाई जति सक्दो हुन्छ अविश्वासको प्रस्ताव लिएर प्रधानमन्त्रीलाई पदच्युत गर्नुहोस्, अनि मात्र देशको इज्जत जोगिनेछ र तपाई सभासद भएकोमा हामीलाई गर्व हुनेछ। नभए तपाई पनि गोकुल बास्तोला जस्ता जुका बाहेक अरू तपाईलाई अर्को जुको भन्नै मिल्दैन। गोकुल बास्तोला त एउटा सानो जुका हो, हामीलाई थाहा छ जुका दुई प्रकारका भेटाइन्छन् नेपालमा, एउटा पहाडतिर लाग्ने जुका जसलाई टिमुर लगाइदियो भने सिद्धिहाल्छ, तर जुन जुका तराईतिर भेटिन्छ त्यो जुका त तपाईले बिलटले काटेपछि मात्रै जान्छ।